This is AB Filmy.
Hello, नमस्कार अनि हार्दिक स्वागत छ एबी फिल्मी टिभीको यो रमाइलो अनि बिल्कुलै फरक सो गफगाफ विथ यात्रीको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। उपस्थित भएको छु म भोलादीप यात्री, आज पनि एकजना फरक अतिथिको साथमा। आज मैले कसलाई ल्याएको छु त पक्कै तपाईँले थाहा पाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ सङ्गीतकार राजकुमार बगर। स्वागत छ।
धन्यवाद र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो व्यस्तता कामकाज के कस्तो चल्दैछ?
पछिल्लो समयमा पनि धेरैजसो सुगम गीतहरूमै व्यस्त छु। अहिले एउटा बबी गुरुङ निश्चलजीको निश्चल, पद्मा लिङ्खाजीको नजर 3 र अर्को एउटा अब उसमा कभर डिजाइनमा गइसकेको छ खबर, उमरजङ गुरुङजीको सोलो एल्बमको काम गरिरहेको छु। त्यही हो, कलेक्सन एल्बमको गीतहरू गरिरहेको छु, लोकदोहोरी पनि गरिरहेको छु, सबै गरिरहेको छु।
विशेष गरी चाहिँ सुगमतर्फ यहाँको इन्ट्रेस्ट झुकाव नै यतै हो कि अब परिस्थितिवश यतैतिर चाहिँ व्यस्त भइयो, खास के हो कारण?
झुकाव त गीत सङ्गीतप्रति हो विशेष गरेर, यो विधाभन्दा पनि। सुरुमा आधुनिक गीतबाट नै लेखनबाट मेरो यात्रा सुरु भयो, साङ्गीतिक यात्रा। पछिल्लो समयमा काठमाडौँ आए पछाडि लोकगीतहरू लेख्ने मौका पाएँ, बनाउने अवसर पाएँ र अहिले पछिल्लो भनौँ न 70को दशकमा अलिकति बढी सुगम सङ्गीतमा सङ्गीत गर्ने मौका पाइरहेको छु। यही हो गीत सङ्गीत जसरी हुन्छ गीत सङ्गीत मार्फत श्रोता दर्शकसम्म।
पछिल्लो 2-4 वर्षदेखि त यस्तो भएको छ कि सुगम सङ्गीत भन्नासाथ राजकुमार बगर र सुगम सङ्गीत एकअर्काको पर्यायवाची टाइपको पनि भइरहेको छ कि यसको चाहिँ खास कारण के?
त्यस्तो चाहिँ नहोला, किनभने थुप्रै सङ्गीतकर्मीहरू हुनुहुन्छ, सङ्गीतकार गीतकारहरू सबै धेरै हुनुहुन्छ। तीमध्ये एउटा म पनि काम गर्ने सङ्गीतकर्मी हुँ भन्ने मन लाग्छ। अब मेरा गीतहरू हजुरले धेरै सुन्नुभयो होला, त्यो अर्को कुरा हो। जे होस्, गीत सङ्गीतबाट श्रोताहरूसम्म निरन्तर पुगिराख्नु पाएको छु विगत 2 दशकदेखि। यो चाहिँ मेरो अहोभाग्य हो।
सुरुवातको चरणलाई अलिकति स्मरण गरौँ न। जस्तो पक्कै अब तपाईँ चाहिँ के सोचाइ राखेर म्युजिक इन्डस्ट्रीमा छिर्नु भएको थियो र अहिले यो अवस्थामा आइपुग्नु भयो, त्यति बेलाको सोचाइ चाहिँ के थियो?
सुरुमा हरेक मान्छेको सोख नै हुन्छ होइन, यसो एउटा गीत गरौँ, यसो आफ्नो गीत श्रोतासम्म पुऱ्याउँ, दर्शकसम्म पुऱ्याउँ भन्ने सबैको रहर हुन्छ। त्यही रहर गर्नेहरूमध्ये म नि एउटा।
ओके,
सुरुमा उडेर जुन छुन्छु भन्थेँ भन्ने गीत रेकर्ड भए पछाडि साथीहरूबाट साथ, हौसला, आशीर्वाद पाएँ। तपाईँ चाहिँ हजुर आधुनिक गीत हो मेरो त्यो पहिलो।
पहिलो रेकर्ड नै त्यही थियो?
श्रोता दर्शकहरूको धेरै माया पाएर नै म एकदम हौसिएँ, मलाई ऊर्जा मिल्यो गीत सङ्गीतमा लाग्न। त्यही हो, जसरी हुन्छ धेरैभन्दा धेरै श्रोताहरूको मनसम्म पुग्ने गीत लेख्न सकौँ भन्ने उद्देश्यभन्दा केही थिएन। र गीत सङ्गीत भन्ने यस्तो हुँदो रहेछ, काम गर्दै जाने आफूले पहिला, पछि त्यो पेसा बन्दै जान्छ। सुरुमा यसैलाई पेसा बनाउँछु भनेर लाग्नेहरू कम हुनुहुन्छ नेपाली सङ्गीतमा, किनभने नेपालको साङ्गीतिक माहौल पनि त्यस्तो छैन कि सङ्गीतमै लागेर केही गर्छु भन्ने छैन होइन। त्यही हो, सुरुमा गीत लेख्दै गएँ, पछि कम्पोज गर्दै गएँ, केही गीत लोकगीतहरू गाएँ पनि होइन रहरले।
ओके,
त्यही हो, अब उद्देश्य विशेष केही थिएन होइन, एउटा त्यही हो, श्रोताहरूको माया बटुलौँ भन्ने भन्दा अरू पर उद्देश्य केही थिएन।
गर्दै जाँदा यो अवस्थासम्म आइपुग्यो। यो उडेर जुन सुन्छु योसम्म आइपुग्दा पक्कै त्यो भित्रका चाहिँ पछाडिका पाटो त धेरै छन्, कस्तो ती कुरालाई चाहिँ थोरै स्मरण गरौँ न।
हजुर, त्यो चाहिँ म पोखरामा हुँदै नै रेकर्ड भएको हो।
ओके,
रामभक्त जोजी दाईले गाउनुभएको, बिबी अनुरागीजीले सङ्गीत गर्नुभएको गीत। यो 55 सालमा रेडियो नेपालमा
पक्कै अब उहाँहरूसम्म पुग्न सहजता त पक्कै थिएन होला त्यति बेलाको स्ट्रगल चाहिँ।
हो। यसो हो, बिबी अनुरागीजी र म चाहिँ पोखरामा यो साङ्गीतिक भेटघाटबाट नै हामी एउटा सँगै बस्थ्यौँ।
ओके
त्यसपछि रामभक्त दाई पोखरामै सङ्गीत सिकाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, विभिन्न कार्यक्रमहरूमा गजलमा गाउनुहुन्थ्यो।
ओके
त्यहाँ फुलबारी रिसोर्ट भन्ने छ, त्यसमा गजल गाउनुहुन्थ्यो। साङ्गीतिक कार्यक्रमहरूमा भेटघाट चिनजान भयो र बिबीजीसँग म धेरै सहकार्य गरेको छु मैले। बिबीजीसँग बस्दाखेरि यो गीत निर्माण भयो, कम्पोज भयो, लेख्ने मैले लेखेँ। भनेपछि लेखिसकेपछि त्यो जब गीत बन्यो नि त्यसपछि कसलाई दिने, कहाँ गाउने भन्ने भयो होइन, विभिन्न हुन्छ नि। बिबीजीले केही कार्यक्रमहरूमा गाउनुभयो गीत। नारायण गोपाल सङ्गीत कोषले आयोजना गरेको चाहिँ अधिराज्यव्यापी सङ्गीत कार्यक्रममा बिबीजीले एउटा पार्टिसिपेटको रूपमा गाउनुभयो र रामभक्त दाई त्यहाँ जज हुनुहुन्थ्यो।
ओके, यो गीत गाउनुभएको थियो।
र पछाडि त्यो गीत रामभक्त दाईले मन पराउनु भएछ र रामभक्त दाई र बिबी अनुरागीजी फुलबारी रिसोर्ट एउटै रिसोर्टमा गजल गर्नुहुन्थ्यो र उहाँहरूले चाहिँ अब त्यो गीत गाउने सुन्ने गर्दा गर्दा रामभक्त दाईले चाहिँ रेडियो नेपालको कम्पिटिसनमा यो गीत गाउँछु अथवा यो गीत लिएर जान्छु भन्ने कुरा भएछ।
ओके।
म चाहिँ यता तनहुँ आइसकेको थिएँ। त्यस पछाडि रामभक्त दाईले 55 सालमा रेडियो नेपालमा अधिराज्यव्यापी प्रतियोगितामा गाउनुभयो र दाई सङ्गीततर्फ र दाई स्वरतर्फ र मेरो शब्दको यो उत्कृष्ट भन्ने गीत हो 2055 सालमा।
अनि यही कम्बिनेसनबाट एउटा कालजयी एउटा उत्कृष्ट सृजना निर्माण भयो।
हजुर, गीत चाहिँ कुन गीत कसरी श्रोताहरूसम्म बसिरहन्छ, मन पराइरहनुहुन्छ, कसरी कालजयी बन्छ भन्ने कुरा त कसैलाई थाहा हुँदैन, त्यो समयले निर्धारण गर्ने नै छ।
ओके। त्यति बेला हेरौँ गरौँ कस्तो हुन्छ भन्ने हिसाबले रहरै रहरले गरिएको काम थियो त्यो।
र हो यो चाहिँ मेरो साङ्गीतिक यात्राको माइलस्टोन नै हो भन्छु म।
ओके। अनि त्यस पछाडि त अब अवसरका ढोकाहरू बिस्तारै थुप्रै खुल्दै गयो होलान्,
सम्भवतः यही गीतबाट नै म काठमाडौँ आउने एउटा भनौँ न सङ्गीतकर्मीहरूसँग चिनजान हुने अग्रजहरूसँग र एउटा आफू भनौँ न विश्वास हुने आत्मविश्वास पनि बढ्यो र यही गीत मार्फत नै मेरो साङ्गीतिक यात्रा तय भएको भन्छु म।
वातावरण माहौल बन्यो। ओके।
र यो गीतलाई भनौँ न मैले अगाडि पनि भनिसकेँ, मेरो साङ्गीतिक यात्राको माइलस्टोन हो।
माइलस्टोन। अनि त्यस पछाडि जस्तो औपचारिक सङ्गीतको चाहिँ क्लासहरू शिक्षाहरू त्यो चाहिँ लिनुभयो कि लिनुभएन?
सङ्गीत मैले पोखरामा नै सिकेको हो, यो गीत रेकर्ड हुनुभन्दा अगाडि नै हो।
त्यति बेला नै सिक्दै हुनुहुन्थ्यो? ओके।
विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा जाने, कविता भनौँ न कवितात्मक कार्यक्रमहरूमा, साहित्यिक साङ्गीतिक सबै कार्यक्रममा सहभागी हुन्थेँ।
मनोरञ्जनतर्फ भनेपछि सानैदेखि झुकाव चाहिँ थियो।
हजुर हो, एकदमै सानोदेखि। हजुर,
ओके। घर चाहिँ कता हो?
मेरो घर चाहिँ तनहुँ
ओके, तनहुँ।
मनपाङ गाविस, अहिले चाहिँ म्याग्दे गाउँपालिका भएको छ त्यहाँ।
तनहुँबाट पोखरा चाहिँ के अध्ययनको लागि जानुभएको?
पोखरामा हजुर अध्ययनको लागि पृथ्वीनारायण क्याम्पसमा पढेको म, र मलाई पोखरेली पनि भन्छन् र गर्व पनि लाग्छ म पोखरेली हुँ।
ओके।
म भित्रको गीतकार पोखराले नै हुर्काएको भन्छु म।
ओके। अनि अब त्यस पछाडि त्यो गीतसँगै काठमाडौँमा विभिन्न सङ्गीतकर्मीसँगको हिमचिम बढाउँदै पक्कै लग्यो। अब माइलस्टोन त भयो, बताउनु नै भयो। अनि त्यस पछाडि त्यो स्टेज हुँदै अहिले चाहिँ अब आफै रेकर्डिङ स्टुडियो सञ्चालन गरेर बसिरहनु भएको छ।
हजुर हजुर, म 58 सालमा काठमाडौँ छिरेँ।
ओके।
2 वर्ष जति मैले शिक्षण पेसामा नै आबद्ध भएँ।
ए ए
यतिखेर म नारायण रायमाझीलाई सम्झन चाहन्छु। उहाँले नै एउटा म भित्रको एउटा गीतकार देख्नुभयो उहाँले, र यो काठमाडौँमा आउनुपर्छ र गीत त्यो म भित्रको गीतकारलाई अगाडि बढाउन चाहिँ काठमाडौँ आउनुपर्छ भन्ने उहाँले वातावरण बनाइदिनु भयो। सुरुमा रिमा रेकर्डिङसँग आबद्ध भएँ, पछि काम गर्दै गएँ। यतिखेर इन्द्रजी दाईलाई नै सम्झन चाहन्छु।
ओके।
मेरो साङ्गीतिक यात्रा यसरी लम्बिनु उहाँको पनि हात छ। अनि कुमार केसी भाइलाई सम्झन चाहन्छु। मेरो पहिलो आधुनिक एल्बम मेरो कम्पोजमा बजार व्यवस्थापन गरिदिनु भएको नै उज्यालो म्युजिकको कुमार केसी भाइले, उहाँलाई पनि सम्झिन चाहन्छु। र सम्पूर्ण विशेष त सम्पूर्ण दर्शक श्रोताहरूलाई नै सम्झन चाहन्छु। उहाँहरूको माया आशीर्वाद र साथले नै मेरो यात्रा लम्बिरहेको छ। र
संगीतकार र रचनाकार हुँदै गर्दा र अहिले चाहिँ अब त्यो सँगसँगै सङ्गीत व्यवसायीको रूपमा हुनुहुन्छ, स्टुडियो सञ्चालन गर्नुभएको छ होइन?
सङ्गीत व्यवसायी भन्दा नि स्टुडियो सञ्चालन गरिरहेको छु, किनभने सुरुमा काठमाडौँमा गीत सङ्गीतमा लागेर केही न केही पेसा त हरेकले गरिराख्नु भएको छ।
ओके ओके।
मैले पनि केही पेसा गर्नुपर्छ भन्ने लाग्यो र काठमाडौँ आउने बित्तिकै रिमा रेकर्डिङसँग आबद्ध भएँ र त्यहीँको वातावरणमा मैले भनौँ न सङ्गीत रेकर्डिङसम्म केही ज्ञान लिएँ होइन, सिकेँ।
त्यसपछि म पनि आफै सक्छु भन्ने चाहिँ।
पछाडि परिवेश डिजिटलसँग पनि 2 वर्ष आबद्ध भएँ र मैले यो 64 सालमा मात्रै यो आफ्नो स्टुडियो सञ्चालन गरिरहेको छु।
ओके
गाउँको मान्छे, आफ्नो परिवारको मान्छे नलागेको पेसामा लाग्न हरेकलाई गाह्रो हुन्छ र मलाई पनि भयो, किनभने यहाँ कहाँ पहिला सुरुमा आउँदा रेकर्डिङ गर्ने स्टुडियो कस्तो हुन्छ, कसरी रेकर्डिङ गरिन्छ, त्यसले एल्बम निस्केपछि कहाँ कसरी बजार पठाइन्छ, कम्पनीले कसरी त्यो कभरहरूदेखि म्युजिक भिडियो मेकिङ कसरी गर्छ भन्ने कुरा सबै थाहा हुँदैन।
ओके। बजारसम्म पुर्याउने। ओके।
त्यो बुझ्दै जान समय लाग्छ। त्यतिखेर त अब हरेक मान्छेलाई गाह्रो हुन्छ, काम गर्दै सिक्दै जाने हो हरेक मान्छे। मेरो पनि त्यस्तै छ।
2055 सालदेखि तपाईँ अहिलेसम्म निरन्तर रूपमा यही क्षेत्रमा करिब 20-21 वर्ष बिताइसक्नु भएको छ। विगतको त्यो क्षण र अहिलेको चाहिँ यो पछिल्लो हामी 75 साल करिब 76 सालको नजिक नजिक भइरहँदाको अवस्थामा त्यो बेलाको साङ्गीतिक वातावरण र अहिलेको वातावरणमा चाहिँ तपाईँले कस्तो अन्तर पाउनुहुन्छ?
प्रविधिले त धेरै छलाङ मारिसकेको छ। हामी सिडी अडियो चक्का सुन्थ्यौँ पहिला, त्यसपछि सिडी हुँदै डिभिडी हुँदै अहिले अब मेमोरीमा अब युट्युबमा होइन, एकदम डिजिटल रूपमा चाहिँ एकदमै छलाङ मारेको छ।
डिजिटल ओके,
रेकर्डिङको हिसाबले प्रविधिको हिसाबले पनि अब धेरै राम्रा राम्रा टेक्निकल भनौँ न उहाँहरू आइरहेको छ होइन, धेरै धेरै राम्रो राम्रो सफ्टवेयरहरू आइरहेको छ। एकदमै अब सिङ्गरहरू पनि धेरै आउनु भएको छ। अब हरेक मान्छेले गर्दै जाँदाखेरि को अगाडि पुग्ने भन्ने कुरा हो, दौडिन त सबै दौडिन्छन् होइन, रेसमा को अगाडि पुग्छ भन्ने हो र सबैले कर्म गरिराख्नु भएको छ।
रेसमा धेरैजना हुनुहुन्छ।
एकदमै हो। अब गीत सङ्गीतमा त अलिकति थोरै भनौँ न परिमार्जन हुँदै गएको छ, शब्दको हिसाबमा, स्वरको हिसाबमा, भनौँ न लयको हिसाबमा पनि अलिकति लोकदोहोरी गीतहरू परिमार्जित हुँदै गएको छ। मुभीहरूमा राम्रो राम्रो गीतहरू आइरहेका छन्, आधुनिक गीतहरू पनि अलिकति सुफी टाइपको गीतहरू चले पछिल्लो समयमा होइन। त्यो हिसाबले चाहिँ अब धेरै नै डेभलप भइरहेको छ जस्तो लाग्छ मलाई।
अब हामीले प्रविधिलाई चाहिँ अङ्गीकार गर्दै अगाडि बढ्यौँ, सहजता पनि भयो। तर जस्तो सृजनाको गुणात्मक हिसाबले अलिकति त्यो बेलाको सृजना त्योभन्दा पनि अघिल्ला दशकहरूको जस्तो कालजयी सृजना चाहिँ अहिलेका पुस्ताले गर्न नसकेको हो, यो कुरालाई स्वीकार्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन, गीतहरू राम्रो आइरहेका छन्। पहिला थोरै आउँथे, के अरे राम्रो आउँथे भन्ने कुरा हो, अहिले चाहिँ धेरै आएका छन्, थोरै बिचमा थोरै केही राम्रा छन्। कालजयी हुने नहुने भन्ने कुरा त अझै हामी पछाडि 5-10 वर्ष पछाडि गएर मात्रै यो कालखण्डको मूल्याङ्कन गर्न सक्छौँ होइन। गीतहरू राम्रो पनि आएका छन्, यस्तो होला कि अलिकति केही गीत सङ्गीतमा केही विकृति आएको पक्कै होला होइन। त्यो विकृतिलाई छोडेर केही कुराहरूलाई छोड्दाखेरि चाहिँ राम्रो सङ्गीतहरू गीतहरू आएका छन्, त्यो कुरामा चाहिँ स्वीकार्य।
सो हामीले 5-7 वर्ष अगाडिका चाहिँ चल्तीका गीतहरू कुन कुन थिए भनेर सरस्वती मूल्याङ्कन गर्दा पनि केही सीमित एक दुईवटा भन्दा त अहिले हामीले स्मरण गर्न नसक्ने अवस्था छ भनेपछि हामी पुराना गीतलाई सम्झँदा त अघिल्ला 10, 15, 20 वर्ष अगाडिका गीतलाई नै सम्झिरहेका हुन्छौँ।
यस्तो होला अब पहिला चाहिँ मिडिया थोरै थियो, रेडियो नेपाल र एनटिभी मात्रै थियो होइन। त्यतिखेर मान्छेले कति गीत कहाँबाट सुन्ने भन्दा पनि रेडियो नेपालबाटै सुन्ने, अब टिभीमै एनटिभीमै हेर्ने थियो।
ओके
अहिले मिडियाहरू यति धेरै छन् होइन, अब सञ्चार माध्यमहरूको एकदमै विकास भएको छ। एउटै सिटीमा हेर्नुहोस् कति धेरै एफएमहरू छन्, त्यो गीत कतै बज्छ कतै बज्दैन, कोही गीत कसैले सुन्नुभएको हुन्छ कसैले सुन्नुभएको हुन्न।
ओके
त्यो हिसाबले चाहिँ एउटै राम्रो गीत चाहिँ जताततै फैलिन समय लागेको होला पनि होइन, तर राम्रो गीतै नआएको चाहिँ आएकै छैन भन्ने चाहिँ मलाई लाग्दैन, आइरहेको छ।
ओके। अब विकृति विसङ्गतिको कुरा गर्नुपर्दा चाहिँ सबैले भन्छन् गीत सङ्गीत बिग्रियो, कपी हुन्छ, अब पुराना गीत सङ्गीतलाई अलिकति तोडमोड गरेर अहिले चाहिँ नयाँ पुस्ताले बनाउँछन् भन्ने टाइपका चाहिँ आलोचनाहरू थुप्रै बजारमा छन्। यसलाई चाहिँ तपाईँले कसरी अब एकजना व्यावसायिक, एकजना चाहिँ लामो समयदेखि क्रियाशील सङ्गीतकारको नजरबाट चाहिँ हेर्दा यो कुरालाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ?
हुन त अब पहिलाका गीतहरू पनि कुनै पनि सङ्गीतबाट प्रभावित भएका छैनन् भन्ने मलाई लाग्दैन। केही गीतहरू नयाँ आए, केही गीतहरू प्रभावित हिन्दी गीतहरूबाट प्रभावित थिए हाम्रा अब अगाडिका गीतहरू पनि, जो अहिले हामी कालजयी गीतहरू भनिरहन्छौँ त्यो गीतहरू पनि मिलेका छन्। र पछिल्लो समयमा चाहिँ त्यही हो, अब धेरै गीत बनाउँदा धेरै सर्जकले बनाउँदाखेरि अब सुर त त्यही साथ सुर हो नि, केही गीतहरू बढी प्रभावित भएर आयो होलान्, तर नयाँ गीतहरू पनि आएका छन्, नयाँ टेस्टको, नयाँ फ्लेभरको, नयाँ लय गीतहरू आएका छन्। त्यही हो, अलि धेरै सर्जक हुनुभयो अहिले, धेरै गायकहरू हुनुभयो, धेरै गीतहरू लेखिए, त्यो हिसाबले पनि अगाडिका गीतहरूसँग बढी ठोकिएका होलान् भन्ने लाग्छ, तर नयाँ गीतहरू पनि आएका छन्।
अब यो बजार व्यवस्थापनको पाटोलाई चाहिँ पहिला अब सिडी अडियो बेचिन्थ्यो, सिडी बेचिन्थ्यो, अब त व्यावसायिक रूपमा त कुनै एउटा गीत बनाइसकेपछि त्यसको चाहिँ आर्थिक आम्दानी के भन्दा शून्य भन्ने चाहिँ अहिलेको अवस्था छ।
पहिलाको अब फिजिकल मार्केट हुँदा त एकदमै राम्रो थियो होइन। एउटा चक्का बिके बापत हामी 6-7 रुपियाँ रोयल्टी पाउँथ्यौँ र कति एल्बम गयो भन्ने कुरा पनि थाहा हुन्थ्यो, हामी हस्ताक्षर गर्थ्यौँ कभरमा होइन।
सबै थाहा हुन्थ्यो।
तर पछिल्लो समयमा अब डिजिटल मार्केट आइसके पछाडि यो व्यवस्थित हुँदैछ होइन। अब भोलि सबै व्यवस्थित भयो भने त त्योभन्दा राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई। हरेक रेडियो सञ्चार माध्यम, टेलिभिजन, सार्वजनिक स्थल, बस सबैमा बजेको होइन, होटलहरूमा बजेको पैसा उठ्ने सिस्टम बस्दैछ होइन। जसरी अन्त विदेशहरूमा बस्छन् त्यसरी नै बस्दैछ। त्यो व्यवस्थित भयो भने त एकदमै राम्रो छ, तर अहिले व्यवस्थित हुँदै गरेको अवस्था हो।
यो हामीले हुँदै गरेको भनेको पनि 5-6 वर्ष भइसक्यो कि।
त्यही समय लाग्छ। अब केही ठाउँहरूबाट त उठिरहेको पनि छ। अब सरकारले पनि अलिकति पहल गरिरहेको छ यस अहिलेको उसमा होइन। त्यही हो, अब कहिलेकाहीँ भनेको टाइममा केही काम हुँदो रहेनछ। नयाँ व्यवस्था नै हो नि एउटा होइन, म्युजिकको लागि व्यवसायको लागि त्यो व्यवस्थालाई अब सिस्टमेटिक बनाउनु टाइम लागेको मात्रै हो।
तपाईँ चाहिँ यो अहिलेको तपाईँको साङ्गीतिक करियर र समग्र साङ्गीतिक क्षेत्रको अवस्थाबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अब यो बजार व्यवस्थित हुने भने त अब अहिलेको सङ्गीतकर्मीहरूलाई एकदमै राम्रो थियो, अब हुँदैछ। अब आशा भनौँ आशावादी हुनुपर्छ भन्छ मान्छे, आशावादी छौँ हामी। केही रोयल्टीहरू पनि केही ठाउँबाट उठिरहेको छ, त्यो सबै ठाउँबाट उठ्यो भने चाहिँ एकदमै राम्रो छ। र सबैभन्दा ठुलो कुरो अब मान्छेलाई के काम गर्दा आत्मसन्तुष्टि मिल्छ भन्ने हो रहेछ होइन। गीत सङ्गीतप्रति सानैदेखि एकदम मोह माया भयो, त्यो हिसाबले पनि आफ्नो सृजनाहरू बजारसम्म पुगिरहेकै छन्। त्यो हिसाबले चाहिँ अब आर्थिक रूपमा नभए पनि अरू रूपमा चाहिँ एकदमै सन्तुष्टि छु। र बजारको हिसाबमा चाहिँ अहिले सङ्गीतकार भनौँ न अब राम्रो सिङ्गरहरूलाई राम्रै छ भन्ने लाग्छ मलाई।
अब तपाईँ चाहिँ थुप्रै एकदम हिट हिट आधुनिक गीतहरू तपाईँले सङ्गीत गर्नुभएका चाहिँ बजारमा चल्तीका थुप्रै गीतहरू छन्। चलचित्रतर्फ चाहिँ तपाईँले सङ्गीत गर्नुभएको छ कि छैन?
चलचित्र मेरो एकदमै कम छ होइन। प्रतिबिम्ब गरेँ 2 वर्ष अगाडि,
ओके
तिमी छौ र पो भन्ने गीत चाहिँ श्रोताले मलाई एकदमै रुचाइदिनु भएको छ। अहिले एउटा युकेको स्वेटर भन्ने एल्बममा फिल्ममा गरिरहेको छु।
ओके।
एउटा मुभीको नाम चाहिँ फेरिएको छ, त्यसमा पनि एउटा गीत गरिरहेको छु। एकदमै कम छ, तर जति मैले
किन यो चलचित्रतर्फ चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबले कम हुँदा चाहिँ यो के रहेछ खासमा, के हुँदा चाहिँ चलचित्रमा यत्तिका वर्ष काम गर्नुभयो तपाईँले होइन, के हुँदा चाहिँ चलचित्रतर्फ धेरै काम गरिने रहेछ, के हुँदा चाहिँ नगर्ने रहेछ?
त्यो एउटा लिङ्क पनि होला सायद होइन, अगाडिदेखि नै सङ्गीत चलचित्रकर्मीहरूसँग मेरो लिङ्क बनेन होइन, त्यही त त्यो लिङ्क बनेन, त्यो हिसाबले पनि काम गर्ने अलिकति मौका कम नपाएको होला।
सङ्गीत त आखिर सङ्गीत नै हो होइन?
मलाई लाग्छ अब सङ्गीत प्रड्युसर डाइरेक्टरहरूले पनि अब त्यो अफर गर्नुभयो भने राम्रो गीत बनाउन सक्छु भन्ने लाग्छ। आत्मविश्वास चाहिँ केही काम गरिरहेको पनि छु। अब विशेष गरेर अब आधुनिक सङ्गीतमा नै श्रोताहरूले रुचाइदिनु भएर हो कि अथवा मलाई आधुनिक गीत लेख्ने साथीहरूले नै विश्वास गर्नुभएर हो कि जस्तो लाग्छ, अलि धेरै आधुनिक गीतहरू गर्नु पाइरहेको छु।
थोरै विगतलाई स्मरण गरौँ न। तपाईँ हुन त अहिले पनि योग नै हुनुहुन्छ, अलि टिनेजमा तन्नेरी अवस्थामा चाहिँ कस्तो हुनुहुन्थ्यो? त्यति बेला चाहिँ स्वभाव कस्तो स्वभावको मान्छे हो राजकुमार बगर?
स्वभाव मेरो सानैदेखि रिजर्भ टाइप नै हो, अहिले पनि मलाई अलि रिजर्भ टाइपै भन्छन् सबैले। तर भनौँ न रमाइलो साथीभाइसँग ठट्टा सट्टा सबै गर्थेँ मैले। तर एउटा कुरा के भने अनावश्यक कुरा धेरै बोल्नुभन्दा आवश्यक कुरा मात्रै बोल्नु नै बेस हुन्छ भन्ने कुरामा चाहिँ अलिकति विश्वास गर्छु, त्यो भएर अलिक कमै बोल्छु म।
धेरैजनालाई तपाईँको वास्तविक थर पनि थाहा छैन कि जस्तो लाग्यो, राजकुमार बगर बगर भन्नुभएको छ होइन, बगर भनेको चाहिँ के हो खासमा?
मेरो यो निकनेम हो। सुरुमा स्कुल पढ्दादेखि नै एउटा निकनेम राख्ने रहर भयो। स्कुल पढ्दाखेरि चाहिँ हामी दुईजना राजकुमार राणा थियौँ, म चाहिँ राणा मगर हो होइन।
ए ओके ओके,
त्यतिखेर म चाहिँ अलिक पढ्न अलि राम्रो, म चाहिँ राजकुमार राणा क र अर्को साथी चाहिँ राजकुमार राणा ख हुनुहुन्थ्यो।
राजकुमार राणा ख।
त्यतिखेरदेखि मलाई के लाग्यो भने एउटै स्कुलमा एउटै क्लासमा दुईजना राजकुमार राणा छौँ भने देशभरि कतिजना राजकुमार राणा होला भन्ने लाग्यो।
ओके
र मेरो नाम चाहिँ अलिकति कसैको नभई जस्तो नभइदिए हुन्थ्यो भन्ने त्यो एउटा भनौँ न बच्चैदेखि एउटा रहर भयो। जब कलेज गएँ पोखराको बगरमै बसेँ, अनि निकनेम आफूलाई रोज्ने के राखौँ के राखौँ भन्ने हुन्छ नि हरेक मान्छेलाई, बगर नै राखौँ कि जस्तो लाग्यो। किनभने त्यतिखेर एउटा गीत आएको थियो अनुप जलोटले गाउनुभएको चलचित्र भाउजूको, जिन्दगी खोला जस्तै बगिरहेछ भन्ने।
ओके।
अनि जो जसले जिन्दगी खोला जस्तै बगिरहेछ भन्ने कुरा जो जो सहमत हुनुहुन्छ नि, उहाँको जिन्दगी हरेक मान्छेको जिन्दगी बगर जस्तो लाग्यो। किनभने त्यो खोलाले बगर खोलाको किनाराको बगरलाई जस्तो अहिले बर्खामा कहाँ हुत्याउँछ, कहाँ थुपार्छ, कहिले कहिले कतै रह हुन्छ, कतै थुप्रिन्छ बालुवा ढुङ्गा होइन। त्यस्तै हरेक मान्छेलाई आफआफ्नो जिन्दगीले आफआफ्नो भाग्यले कहिले कहाँ पुर्याउँछ, कहिले हँसाउँछ रुवाउँछ होइन, र फर्कँदैन पनि खोला जस्तै जिन्दगी। त्यो हिसाबले चाहिँ बगर नै ठिक हुन्छ जस्तो लागिराखेको हुँ। र धेरै साहित्यकारहरू राख्नु भएको पनि छ र साहित्यिक विद्यार्थी भएको भएर पनि मैले बगर रोजेँ र यो मेरो चाहिँ निकनेम हो।
यति धेरै उत्कृष्ट गीतहरू लेख्नु भएको मान्छे साहित्यमा भावनामा बग्न त कसले सक्नु।
हजुर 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 हजुर।
अनि अब जस्तो स्कुल लेभलमा अब दुईजना एउटै नाम गरेको व्यक्ति हुनुहुन्थ्यो, जस्तो उसले चाहिँ केही गलत कामहरू गर्दा तपाईँले सजाय पाउनु भएको अथवा अर्काले गरेको त्यस्तो चाहिँ कहिले भएन?
त्यस्तो होइन कि मेरो नाम अरूको भन्दा अलग होस्, मेरो नाम जस्तो कसैको नहोस्। अहिले पनि राजकुमार भन्ने अर्को मान्छे आउँदा ओहो उसको नाम पनि राजकुमार जस्तो लाग्छ मलाई होइन। तर त्यही हो नाम होइन, एउटा नाम चाहिँ आफूलाई मेरो स्वार्थी मन भन्छु म त्यो त होइन।
ओके।
हुन त अब कामले पनि चिनिने हो, तर पनि एउटा आफूलाई बच्चैदेखि त्यस्तो एउटा छाप पऱ्यो, एउटा फरक नाउँ राखौँ भन्ने त्यो हिसाबले पनि निकनेम राखेको हुँ। र जे जस्तो भए पनि नेपाली सङ्गीतलाई चाहिँ राजकुमार बगर चाहिँ फापेकै भन्नुपर्छ।
राजकुमार बगर नाम फापेको छ।
हजुर,
अनि दाइ अब स्कुल लेभलमा चाहिँ पढ्दाखेरि कति कति सालको एसएलसी भन्नुभयो?
मेरो 48 सालको।
48 सालको।
हजुर,
त्यति बेला चाहिँ जस्तो कस्तो पढाउने शैलीहरू कस्तो हुन्थ्यो होइन, साथी सङ्गीहरूको व्यवहारहरू एजको हिसाबले पनि अलिक धेरै एज, अहिले त टिनेजमा नै।
त्यतिखेर हामी दुई तिनजना एकदम फुच्चे फुच्चे थियौँ होइन, उमेरको हिसाबले पनि सबै ठुल्ठुला दाजु दिदीहरू हुनुहुन्थ्यो।
ओके।
र त्यतिखेर अब त्यो पनि स्कुल जाने आउने त्यस्तो हुनुहुन्थ्यो, तर त्यस्तो भनौँ न केटाकेटी टाइपले नै एसएलसी पास गरियो होइन।
दारीजुङ्गा नै आइसकेका व्यक्तिहरू 7-8 मा।
तर अहिले सम्झँदा त्यो बालपन भनौँ न, त्यो बालपन एकचोटि फेरि पाउनु पाए कस्तो हुँदो जस्तो लाग्छ। हरेक मान्छेलाई आफ्नो बालपन प्यारो हुँदो रहेछ होइन, कुनै तनाव नहुने, खाइदियो हिँडिदियो स्कुल गइदियो होइन, अरू काम गरिदियो भने एउटा
ओके। त्यति बेलाको कुनै एकदम अहिले पनि झलझली याद आउने टाइपका कुनै क्षणहरू छन्?
त्यस्तो भनौँ धेरै छन् त्यो सानसानो उसको होइन। जस्तै त्यतिखेर बसाउने साबुन भनौँ न अब होइन, बसाउने साबुनले नुहाउने खास चलन थिएन, पाइन्थेन हाम्रो, अब त्यस्तै थियो गाउँघरको चलन। अनि लिली साबुन भन्ने त्यतिखेर आउँथ्यो, लिली साबुन अहिले त देखिँदैन त्यो लिली साबुन।
ओके।
अर्को मयुर भन्ने के के पनि आउँथ्यो क्यारे त्यतिखेर। त्यो लिली साबुन चाहिँ मैले एकचोटि मेरो दाइले त्यो युज गर्नुभएको थियो होइन, मैले माग्न पनि डर लाग्यो त्यो लिली साबुनले नुहाउँछु भनेर। अनि त्यो साबुनले नुहाए पछाडि त्यो बास्ना, अरूको बास्ना आउने नि, अरूले नुहाउँदा आफ्नो पनि त्यो बास्ना आइराखोस् भनेर राम्रोसँग गाज नपखालेको याद छ। हजुर हजुर, आइराखोस् भनेर त्यो थाहा भएन, साबुन त्यो गाज फाले पनि त बास्ना त आउँछ नि, तर एउटा त्यतिखेर थाहा भएन, अन्जान भइयो होइन।
लिली साबुनको बास्ना आइराखोस् भनेर। ओके।
अनि त्यो बसाइराखोस् अरूलाई भनेर
झन् कलेज पढ्दाका क्षणहरू चाहिँ कस्ता रहे दाइ?
कलेज पढेपछि अब अलिकति साङ्गीतिक माहौलतिर झुकाव बढ्दै गयो।
झुकाव।
कलेजमा साथीहरू पनि जस्ता जस्ता आफूले चाह्यो, आफू जस्तो छौँ उस्तै साथी खोज्दै गइँदो रहेछ होइन।
त्यो त मान्छेको मानवीय स्वभाव नै हो त्यो त।
साहित्यिक साङ्गीतिक साथीहरूसँग नै बढी उठबस भयो, उठबस हिँड्ने भयो।
हिमचिम।
कलेज लाइफ पनि रमाइलो भन्नुपर्छ। पोखरामा नै मैले अब मेरो राजकुमार बगरलाई पाएँ, मेरो गीतकारलाई होइन। सङ्गीत त मैले काठमाडौँ आएर धेरै पछि मात्रै गरेको हुँ। एकदमै रमाइलो सम्झिँदा अगाडि पनि भने कलेज लाइफ पनि एकदमै रमाइलोसँगै बित्यो भनौँ।
अनि जस्तो त्यति बेला कलेज पढ्दा त शब्द आफैले लेख्नुहुन्थ्यो, त्यो सँगै गाउनु पनि हुन्थ्यो होला?
कलेजमा केही भनौँ न त्यहाँको कम्पिटिसनमा भाग लिएँ मैले। एकचोटि हामीले पहिलोचोटि तिज गीत गायौँ होइन, तिज गीत प्रतियोगिता थियो।
ओके।
सुरेश वाग्ले, म र केही अरू साथीहरूको नाम भुलेँ मैले होइन। उहाँहरूले हामी 3 जना कि 4 जनाले सामूहिक रूपमा तिज गीत प्रतियोगितामा भाग लियौँ। त्यतिखेर लोग्ने मान्छेले तिज गीत गाउँथेनन् सायद।
ओके।
अहिले
कमै गाउनुहुन्छ अहिले पनि?
पनि गाउँदाखेरि मलाई अड त लाग्छ, तर त्यतिखेर के सही के गलत भन्ने नै उ भएन होइन। एउटा संस्कार र संस्कृतिभन्दा त विपरीतै हो जस्तो लाग्छ अहिले मलाई, किनभने लोग्ने मान्छेले तिज गीत गाउन हुन्न भन्ने कुरामा अझै पनि म एकदम भनौँ त्यसमा सहमत छु, गाउनु हुँदैन सायद होइन। एउटा सांस्कृतिक विकृति हो, किनभने त्यो महिलाहरूको मात्रै, दिदीबहिनीहरूको मात्रै पर्व हो, हामीले हस्तक्षेप गऱ्यौँ कि भन्ने लाग्छ।
ओके।
र त्यसमा चाहिँ हामी तृतीय भएको थियौँ।
ए
त्यस पछाडि सरोज गोपाल दाई, उहाँ अहिले हुनुहुन्न, बितेर जानुभयो होइन। सरोज गोपाल दाई रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ स्टेसन म्यानेजर हुनुहुन्थ्यो क्यारे होइन।
पोखरा।
अनि हामीले त्यही गीत गाए पछाडि बिबी अनुरागीजी र मैले चाहिँ एउटा भाषाको, मगर भाषाको गीत गाउने मौका पनि पाएका थियौँ। त्यो दाइले स्वर सुन्नुभए पछाडि उहाँ जज हुनुहुन्थ्यो, त्यसपछि उहाँले चाहिँ एउटा भाषाको गीत गाउन भन्नुभयो। हामीले एउटा गीत गायौँ, त्यो गीत अहिले पनि पोखरा रेडियोमा बजिरहन्छ।
अनि अहिले चाहिँ गायनलाई किन चटक्कै बिर्सिए झैँ?
यस्तो हो, अब भनौँ न कति कुरा आफू के हुँ, म केमा ठिक छु, केमा फिट छु भन्ने कुरा जजमेन्ट गर्न मान्छेलाई समय लाग्दो रहेछ।
ओके।
मैले पनि काठमाडौँ आए पछाडि गीतहरू लेखेँ, केही गाएँ पनि, तर मेरो स्वरलाई भन्दा मेरो सिर्जनालाई, मेरो लेखनलाई श्रोताहरूले रुचाइदिनु भयो, माया दिनुभयो भने म यही विधामा अगाडि बढ्छु, यो विधामा मेरो यात्रा अलि लम्बिन्छ भन्ने लाग्यो मलाई। त्यो हिसाबले चाहिँ कुनै पनि सिर्जना मैले गाउँदा भन्दा एउटा राम्रो सिङ्गरले गाउँदा जीवन्त बन्छ भने मैले त्यो गीतलाई शहीद बनाउनु हुन्न भन्ने लाग्यो मलाई, त्यो हिसाबले हो।
अनि दाइ, अब मान्छे हुन त हरेक व्यक्तिको हरेक स्थानमा विकल्प हुन्छ। यदि राजकुमार बगर चाहिँ यो स्थानमा हुनुहुन्न थियो भने, गीत सङ्गीतमा हुनुहुन्न थियो भने अहिले चाहिँ हामीले कुन स्थानमा पाउँथ्यौँ होला सायद? यो कुरालाई कहिले
गीत सङ्गीतमा नलागे भए त म ओभियसली कुनै टिचर नै हुन्थेँ, किनभने मैले पिएनबाट बिएड गरेको हो होइन, म्याथ साइन्समा।
केही वर्ष पढाउनु पनि ओके।
त्यतिखेर हाम्रो म्याथ साइन्स थियो होइन। सम्भवतः एउटा गणितको शिक्षक अथवा विज्ञानको शिक्षक भइरहन्थेँ होला। त्यही हो, अब अरू त भनौँ न सङ्गीततिर नलागे भए त्योभन्दा अरू अलिअलि पोलिटिक्स गरिन्थ्यो कि गाउँतिरै होइन, त्यस्तै लाग्छ।
के जिन्दगीबाट सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि छु, किनभने यति धेरै दर्शक श्रोताहरूको माया आशीर्वाद पाएको छु। त्यो कम कम मान्छेले मात्रै पाउँछन्, त्यो म भाग्यमानी मध्ये एउटा हुँ। र मान्छेले जतिसुकै पैसा कमाओस् होइन, घर बङ्गला जोडोस्, तर मर्ने बेलामा नाङ्गै जाने हो। तर मैले त केही मेरा सिर्जनाहरू छोडेर गएको छु, जानेछु होइन, छोडेर जानेछु। त्यो सिर्जनाहरूले मलाई म नरहे पनि मलाई बचाइरहनेछ, सम्झाइरहनेछ।
सधैँभरि स्मरण गरिरहन
त्योभन्दा ठुलो अहोभाग्य के हुनसक्छ र?
केही कुनै कुराप्रति जिन्दगीमा गुनासो छ?
त्यस्तो गुनासो भन्नाले यस्तो छ, गुनासो भगवान्सँग छ मेरो होइन।
ओके।
किनभने
भगवान्ले के गरेर गुनासो छ बताइदिनुहोस् न।
मलाई यस्तो राम्रो स्वर दिनुभएको भए अझै म सन्तुष्टि हुन्थेँ कि भन्ने लाग्छ।
ओके।
हुन त अब शब्द सबैले गीत गायो भने शब्द कसले लेख्ने, सङ्गीत कसले गर्ने भन्ने कुरा नि हुन्छ। सङ्गीत सिर्जनामा नि सर्जक पनि हुन पर्यो। अलिकति राम्रो स्वर भइदिएको म कति गीत गाउँथेँ होला जस्तो लाग्छ। अरू खास केही गुनासो छैन।
भावी योजनाहरू चाहिँ के के छन् दाइ?
भावी योजना सधैँ सङ्गीत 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 नै हो होइन, किनभने त्यस्तो ठुलो प्रोजेक्ट छैन अहिले मेरो। रहर त छ एउटा एल्बम मुम्बईमा गएर गरौँ भन्ने रहर छ। अब गीतकारहरूसँग सहकार भनौँ न सल्लाह गर्दैछु, तर अलि पछि, अहिले होइन।
ओके।
त्यो एउटा भनौँ न इन्डियनका राम्रा राम्रा आर्टिस्टहरूसँग गएर एउटा राम्रो गीत गर्न पाएँ भनौँ न अझै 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 भनौँ न आत्मसन्तुष्टि मिल्थ्यो कि भन्ने छ। 500 जति गीत गाउनेहरूले चाहिँ 5000 गाएँ भन्दै पनि हिँड्छन्, तर नेपालमा के छ भने त्यो एउटा भनौँ न ट्याक्सको प्रब्लम भयो होइन।
ओके।
हरेक
जति भनिदिए पनि भयो कि?
सर्जकले चाहिँ ट्याक्स तिर्ने, अब यति गीत बाबत यति ट्याक्स तिर्ने भन्ने सिस्टम त्यो ट्याक्सले नै देखाउँथ्यो होइन, त्यो नभएर पनि होला।
ओके।
तर कसै कसैले 10,000 15,000 गीत गाएँ भन्नुहुन्छ, जबकि सम्पूर्ण गीत लोकगीत जस्तै लोकगीत 10,000 गाएँ भन्नेले चाहिँ होइन, हामी यसो सम्झँदा चाहिँ जम्मा जम्मा टोटल गीत नै लोकगीत नै 10,000 छ कि जस्तो लाग्छ कहिलेकाहीँ होइन। त्यो हिसाबले चाहिँ जति आफूले गरेको त्यो चाहिँ भन्नुपर्छ सर्जकले अथवा गायकले भन्ने लाग्छ मलाई।
तपाईँको सङ्गीतभन्दा पनि विशेष चाहिँ धेरै शब्द।
त्यही त 60को दशकमा एकदमै धेरै लोक दोहोरी गीत लेख्ने अवसर पाएँ, त्यो हिसाबले पनि मेरो गीतहरू धेरै भएका छन्।
ओके। ओके। गायनको हिसाबले कति जति गाउनु?
गायन त म गायक नै होइन भन्छु, किनभने एक दुईवटा गाएँ रहरले, दुई चारवटा गाएँ, त्यो खासै छैन त्यो सङ्ख्या।
अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
यहाँहरूको माया आशीर्वाद पाएर नै भनौँ न यति लामो मेरो साङ्गीतिक यात्रा लम्बिएको छ। मलाई लाग्छ म भर्खर नाम्चे बजार पुगेको छु, सगरमाथा चढ्नु छ होइन, धेरै धेरै शिविरहरू छन् बाँकी छ।
सगरमाथाको चुचुरोमा पुग्नु बाँकी नै छ।
यहाँहरूले चाहिँ माया आशीर्वाद हौसला साथ दिइराख्नु भयो भने त्यो सपना पनि साकार हुन्छ भन्ने आशा अपेक्षा लिएको छु। यहाँहरूको माया यहाँहरूको आशीर्वाद सधैँ पाइरहँ। Thank you.
हुन्छ, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब नगर्नुभएका साथीहरूलाई सब्सक्राइब गर्न अनुरोध। आजको लागि हामी दुवैजना छुट्टिन्छौँ। हवस् त, नमस्ते, बाई बाई।